नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सूक्ष्म रूपमा निर्वाचन, निर्वाचनको परिणाम र अब बन्ने सरकार र सरकारको अबको भूमिकाको विषयमा चर्चा गर्नेछु। मत परिणामलाई आधार मान्ने हो भने परम्परागत शक्तिहरू नराम्रोसँग पराजित भएको अवस्था छ र उदाएको शक्ति, अस्ति भर्खरै जन्मिएको शक्तिले करिब 2/3 सिटमा उसले जित हासिल गरेको छ। 2/3 सरकारले गर्नुपर्ने काम कर्तव्य के हुन सक्छ, आज म त्यस्ता नेतासँग कुराकानी गर्नेछु जो विगत 5 दशकभन्दा बढी कम्युनिस्ट आन्दोलन र वाम आन्दोलनलाई हाँकेर हिँड्नुभएका नेता हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री केशब बडाल। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, काम चलाउ छ।
स्वास्थ्य ठिक छ? काम चलाउँछ। बडा विचित्रको निर्वाचन भयो, अनएक्सपेक्टेड निर्वाचन भयो भनेर अहिले भनिएको छ। चौतर्फी घेरा जुन शब्दावली राजनीतिक दलहरूले प्रयोग गरे, विशेष गरेर तपाईँको पार्टीले पनि प्रयोग गर्यो, चौतर्फी घेरा त जनताले तपाईँहरूलाई लगाएका रहेछन्, नयाँ दललाई उठाउन रहेछ, पुराना दललाई विस्थापित गर्न रहेछ भनेर अहिले यो निर्वाचनको परिणामलाई लिएर कुराकानी गर्छन्। तपाईँले यो अहिलेको निर्वाचन 2082 फागुन 21 को निर्वाचनको परिणामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हार्दिक धन्यवाद छ। अब यो म यो निर्वाचनलाई हेर्ने दृष्टिकोण तपाईँले पार्टीसँग गाँस्नुभयो, पार्टीको बैठक भएको छैन, बैठकले समीक्षा के गर्ला, तर म व्यक्तिगत रूपमा मेरो चाहिँ 50-55 वर्षदेखि कृषि, भूमि, वन, जलस्रोत, सहकारी उद्योग र सामाजिक न्याय, कमैया मुक्ति, हलिया मुक्ति आन्दोलन र चर्को ब्याज विरोधी आन्दोलन लगायतका विषयबाट सङ्घर्ष मेरो मय जीवन हो।
तर व्यक्तिगत रूपमा
मेरो 16-17वटा किताब लेखिया पनि यिनै विषयमा छन्। त्यसले गर्दा यो म व्यक्तिगत रूपमा मात्रै हो, किनभने म पार्टीको धारणा हो कि भन्ने ढङ्गले आम जनतामा जानु मिल्दैन। र मलाई लागेको कुरो के छ भने केही समय यताबाट, केही वर्ष यताबाटै नेतृत्व भन्नाले 6743 वडा पार्टी कमिटी, 753 पालिका कमिटी, 77 जिल्ला कमिटी, अझ विशेष जिल्ला कमिटी लगायतकाहरू, अनि प्रदेश कमिटी र केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी समिति अथवा चाहिँ अब यो सचिवालय जे जे भने पनि अपवादलाई छोडेर हरेक तहमा खास गरी चाहिँ मूल लिडिङ रोल खेलेका मान्छेहरूमा विनम्रताको पाटो दुब्लाएको। जनताले माया खोज्छ, जनताले प्रेम खोज्छ, बाटो बनाइदिए भइगयो नि त, होइन, बिजुली बनाइदिए हो। यो बिचमा अब एउटा उदाहरण दिउँ म। हाँडीगाउँबाट पारी म चाहिँ 30 सालदेखि म त्यहीँ बस्छु। त्यो 2016 सालमा बनेको पुल 17 सालमा भत्क्यो र महान पञ्चायत व्यवस्था अवधिभरि त्यो पुल बनेन, मान्छे हिँड्ने पनि नहुने थियो, त्यसैले धेरैले भत्किया पुल पनि भन्छन् त्यसलाई। बौद्ध लागेपछि मात्रै त्यो पुल बन्यो हो। त्यसपछि काभ्रे जिल्लामा म जन्मिया हुनाले काभ्रे जिल्लाको 17 सालमा म मङ्गलटारसम्म चाहिँ डम्फर गाडीमा चढेर बाटो बनाउँदै थियो, तर पञ्चायत व्यवस्था अवधिभरिमा त्यो बाटो बनेन, धुलखेलसम्म हिँड्नुपर्ने भयो। कोदारी राजमार्ग चाइनाले बनाइदिएको बाहेक एक इन्ची भएन, बनेबाट नाला जाने बाटो पनि थिएन, बौद्ध लागेपछि हामीले बनायो। अर्थात् 32 जिल्लामा त बाटोले कोही कन्दरबाट 46 सालसम्म छोएको पनि थिएन, छोएको पनि थिएन।
छोएको पनि थिएन
अहिले 32 जिल्ला मात्र होइन, 753 पालिकामध्ये 17वटा बाहेक अरूमा बस चल्छ, कच्ची पक्की ग्राभेल जे जे भए पनि। बिजुली बत्ती तार माथिबाट गएको छ, तल भुइँमा चाहिँ अन्धकार टुक्कीमा पढ्नुपर्ने लेख्नुपर्ने थियो अवस्थाबाट 98.5% घरमा बिजुली पुगेको छ अहिले।
अवस्थाबाट यहाँसम्म आयो।
सिटामल किन्न मेरो घरबाट चाहिँ 7 कोस हिँडेर गएपछि सिटामल किन्न पाइन्थ्यो धुलिखेल है। अब अहिले प्रत्येक पालिकामा चाहिँ सानो ठुलो हस्पिटल छ, तर विकास गरेर मात्रै पनि हुँदो रहेछ। बाल मृत्यु दर घट्या छ, डेभलपमेन्ट इन्डिकेटरहरू धेरै घट्या छन् र जीवन पनि 50 वर्षबाट 72 वर्ष अब 73 पुगेको छ।
72 73 पुगेको छ।
यसले पनि हुँदो रहेछ। भन्दाखेरि चाहिँ तपाईँले सोध्नुभएको कुरामा म विनम्रतापूर्वक होइन, यो केशब बडालले हामीलाई गाली मात्रै गर्छ भनेर नेताहरूले नठान्नुहोस्, तर तपाईँहरूमा अहमता चाहिँ घमण्ड, म, मैले, मेरो, मद्वारा आदि इत्यादि भन्ने जुन आयो, कुनै पनि पार्टीमा खास गरी कम्युनिस्ट पार्टीमा म भन्ने हुँदै हुँदैन।
हामी भन्ने हुन्छ,
जुन दिन पार्टी संस्था प्राप्त गरियो ऊ एक्लो होइन, उसले एउटा अधिकार भनेको चाहिँ होइन, हामी टिम स्पिरिट, मिलिजुली काम गर्ने, हामी, हामीद्वारा, हामीले, हामीलाई भन्ने शब्द प्रयोग गर्न केही वर्ष यता चाहिँ खास गरी ठुल्ठुला नेताहरूले छोड्नुभयो।
छोडिएको।
म, मैले, मद्वारा, मलाई, मेरो, मैले भने हुनुपर्छ भन्ने खालको कुरा बढ्यो, जुन कुरो आम जनतालाई मन नपर्ने कुरा हो। कसैले पनि, तपाईँले घरमै पनि घरमा व्यवस्थापन गर्ने त धेरैजना हुन्छ नि त। मैले गरे भन्नुभयो भने तपाईँलाई तपाईँ बनाउने त तपाईँको बाबामा होला नि त, तपाईँको घर परिवार होला नि त। भन्दाखेरि चाहिँ विनम्रता भन्ने कुरो चाहिँ करिब करिब चाहिँ निस्तेज, निष्क्रिय भयो।
भनेको विकास गरेर पनि नहुने रहेछ, विनम्रतामा कमी आयो।
विकास गर्नुपर्छ, तर विकासको रफ्तारभन्दा 3 गुणा बढी, किनभने राजनीतिक जीवनमा म एउटा अर्थशास्त्रीको पनि विद्यार्थी भएको नाताले 50% भार अर्थशास्त्रले बोक्छ। दुध किन्न गयो दुधको भाउ, तरकारी किन्न गयो तरकारीको भाउ, स्कुल गयो स्कुलको फी अर्थशास्त्रले बोक्छ। 25% अर्को बाँकी चाहिँ मनोविज्ञानले बोक्छ। मनोविज्ञान भनेको मैले उठेको, म बसेको, म बोलेको, मैले मान्छेलाई भेट्दाखेरि गर्ने रेस्पोन्स होइन, अनि त्यसपछि काम गर्दाखेरि चाहिँ सहपाठी, सहयात्री, सहकर्मीहरूसँगको व्यवहार होइन, तपाईँ यहाँको हुनुहुन्छ भनेपछि यहाँको चाहिँ सफाइ मजदुरदेखि लिएर सबैलाई तपाईँले गर्ने व्यवहार, यो कुरो सबैभन्दा महत्त्वपूर्ण।
छरछिमेकलाई गर्ने व्यवहार।
सबै भनौँ न मनोविज्ञान। अब त्यो के हो भने कैयौँ नेताहरूमा, म सबैलाई नाउँ नसोध्नु होला होइन, कैयौँ ठुला नेताहरू र इतिहास र योगदान भएकै नेताहरूमा पनि स्वभाव र बोलीचाली भनेको चाहिँ काँचो हल्लाबे जस्तै, काँचो हल्लाबे टोक्नु भएको छ कि छैन?
नाउँ सोध्दिनँ, तपाईँलाई अप्ठ्यारो छ, म सोध्दिनँ। टोक्या छु, टोक्या छु।
काँचो हल्लाबे जस्तै। अनि गएर कुराकानी गर्नु गयो, खराब गरे त छैन, तर मेलोडी दुब्लायो। विनम्रता, स्नेह, सद्भाव, प्रेम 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 गरे जस्तो गरेर हुँदैन। कुनै बच्चा भेट्यो गाला सुमसुम्याएर प्रेम गरे हुँदैन। उठ्ने बस्ने, व्यक्तिगत बोली चाली शैली हिँड्दा टक्क गाडीमा गयो, गाडीको ढोका अर्कोले खोलिदिन्छ, झोला अर्कोले बोकिदिन्छ, अनि त्यसपछि तल लाइनमा बस्या कतिजना छन्,
तिनले नमस्कार गर्छन्।
खादामाला कतिले ल्याए र कतिले के माला लिएर आए, यो हिसाब गर्न थालेपछि बिग्रिन्छ।
भनेको सुरुवात त्यहीँबाटै भयो। तपाईँले विगत केही वर्षदेखि भन्नुभयो नि त्यो शब्दावली।
त्यही केही वर्षदेखि, अलि भर्खर कुरो होइन, त्यो मात्रा कुनै पनि वस्तु तपाईँले पालुङ्गोको साग किनेर ल्याउनु भयो, मुठो पार्या हुन्छ नि त, 4 दिनपछि हेऱ्यो भने भित्र त कुइया हुन्छ। तर हिराको टुक्रो तपाईँसँग छ भने 2 करोड वर्षसम्म त्यो चेन्ज हुँदैन।
जस्ताको तस्तै रहन्छ।
अर्थात् मात्रात्मक विकास त हुन्छ, त्यही पनि 2 करोड वर्ष लाग्छ। संसारका सम्पूर्ण प्राणी पदार्थ घटनाहरू भनेको हर समय परिवर्तनशील हुन्छ। हाम्रो कपाल पनि होइन फुत्त त त्यो लामो भएको होइन नि त, नदीको पानी बगे जस्तै बगेकै हुन्छ, यो बढिरहेको हुन्छ, नङ बढिरहेको हुन्छ, सबै शरीर बढिरहेको हुन्छ।
त्यो हार्दिकता विनम्रता केही नहुँदा पनि यो खालको परिणाम आउँछ भन्ने तपाईँलाई अनुमान थियो?
अब रुखोपन मान्छेले मन पर्दैन। मान्छेले प्रेमपूर्वक बोलेको, प्रेमपूर्वक हेरेको, प्रेमपूर्वक स्नेहपूर्वक गरेको केही दिनु पर्दैन, बरु प्रेम छ भने मान्छे त्यसलाई चाहिँ प्रेम गर्छ। अहिले भएको के छ भने भाषण गर्न थाल्यो भने 2/3 चाहिँ अरूलाई गाली गर्ने, म यसो गर्छु भने भयो नि त, त्यसलाई नहराई छोड्दिनँ भन्ने शब्दको सट्टा यसपालि म आम जनताको विश्वास लिएर म जित्छु भने त पुग्यो नि। म जित्छु भन्ने कुरो पोजिटिभ अभिव्यक्ति भयो, त्यसलाई हराउनुको निम्ति म उठ्या भन्ने हो भने अनि उसका चाहिँ शक्तिहरू होइन, नन्दी भिरिङ्गी जे जे छन् त्यो जुर्को उठ्छ नि त। भन्दाखेरि चाहिँ मैले अघि नै भने सद्भाव, प्रेम, विश्वास, समानता, चाहे त्यो सफाई मजदुर होस्, चाहे मन्त्रालयको सचिव होस्, चाहे समान तहको व्यवहार गरेको छ कि छैन, होइन? अब सानो तहको मान्छे आयो भनेदेखि चाहिँ ए कहिले आयो, अनि ठुलो त आउने अँ हजुर भन्ने यो तरिका हुनु हुँदैन। किन हरेक मान्छे योग्यता अनुसारको काम गरे हुन्छ, तर प्रत्येक मान्छेको भ्यालु छ। जसरी एउटा गाडीमा वासरको पनि त्यत्तिकै महत्त्व हुन्छ र लाइनर पिस्टनको पनि त्यत्तिकै हुन्छ। हाम्रो शरीरमा पनि अब मुटु, कलेजो, फोक्सो, किडनी मात्रै फङ्सन त होइन होला नि त, अरू पनि त होला नि त।
अरू पनि त होला नि। अब त्यसो भए मलाई बताउनु नि त सर, यो एकदम घुमाउरो पारामा लजिकल्ली कूटनीतिक हिसाबले तपाईँ बोलिराख्नु भएको छ, म बडा खुसी छु। अब मलाई बताइदिनुहोस्, हामी जुन राजनीति गरिराखेका छौँ करिब 7-8 दशकको यो राजनीतिक यात्रा कम्युनिस्टहरूको र डेमोक्रेट्सहरूको जुन राजनीतिक यात्रा छ र प्रतिस्पर्धा छ,
यो चाहिँ करेक्सन गरौँ है, कम्युनिस्ट जति डेमोक्रेट भनेको चाहिँ अरू छैनन्। त्यसले गर्दा लोकतन्त्रको पक्षमा अगाडि बढ्ने कुरा भएको हुनाले कम्युनिस्ट चाहिँ लोकतन्त्रवादी होइनन् भन्ने, किनभने हाम्रो पार्टी 6 सालमा थापना भयो, 10 सालमा काठमाडौँ महानगरपालिका अहिले त्यतिखेर नगरपालिका जित्या हो, 15 सालमा पनि चुनाव लडेकै हो।
ओके ठिक छ, अह अह जित्या हो, त्यो थाहा छ, त्यो मलाई थाहा छ। अब मेरो प्रश्नमा आउँछु। जुन चुनावी तपाईँले अघि भन्नुभयो बिहेभको कुरा, विगत केही वर्षदेखिको बिहेभको कुरा, कतै हामी परम्परागत शैलीमा जनतासँग घुलमिल हुन खोज्ने, अपोजिसनलाई गिराउन खोज्ने, अपोजिसनलाई अपशब्द बोल्ने गर्दाखेरि यो परिणाम आएको त होइन सर?
मैले अघि पनि भने नि त, तपाईँ र म चुनाव लड्दैछौँ, तपाईँ भिन्नै पार्टीबाट म भिन्नै पार्टीबाट लड्दैछु होइन।
अह अह
तपाईँलाई नहराई छोड्दिनँ अथवा अझ रुखो भाषामा तँलाई नहराई छोड्दिनँ भनेर मैले बोल्ने सट्टा मेरो यी काम गरे हुनाले म यसपालि जित्छु भनेपछि त कुरो त एउटै हो नि।
त्यसो भए बोल्नै पर्ने रहेछ कि नबोले पनि जितिने रहेछ? अहिलेको निर्वाचनले के देखायो?
अनि मेरो बालेन बाबु भन्छु म, भाइ नै हुन्, मेरो नाति र उनी सँगसँगैका उमेरका हुन् होइन।
अह अह
त्यसले गर्दा बालेन बोलेको थिए त थिएन नि त, कैयौँ ठाउँमा त यसो मात्रै देखाउँदै मात्रै हिँडेको थिएँ नि त, चुनाव त जिते त।
अह अह
त्यसले गर्दा बोल्दैखेरि झिरले रोप्ने गरी रामबाण चलाउनु पर्दैन थियो नि त, नचलाए नि हुन्थ्यो नि त।
भनेको त्यो फ्याक्टरले एकदमै असर गर्यो होइन त?
यो विषयमा एउटा इन्स्ट्यान्ट भन्छु म,
अह
2037 सालमा यो धनुषा धामको चाहिँ रारा क्याम्पस सोभिउको चुनाव थियो। चुनावभन्दा पहिले केही विद्यार्थी साथीहरूलाई बोलाएर अरूलाई घोच्ने गरी नबोल्नु, आफ्ना प्रोग्राम बताउनु भनेर चाहिँ मैले अनुरोध गरेको थिएँ, 37 सालको कुरो। अनि गएर चाहिँ नेविसङ्घका साथीहरूले चाहिँ तिमीहरू चाहिँ स्टालिनका सन्तान अनि माओका सन्तान भनेर गाली गरेका छन् अखिललाई।
अखिललाई अखिललाई
अनि यिनीहरूलाई झोक चलेपछि अब त्यतिखेर सोसियल इन्टरनेसनलको चाहिँ बिपी अध्यक्षै हुनुहुन्थ्यो अथवा पोर्टफोलियोमा हुनुहुन्थ्यो।
अह
अनि फ्रान्सको उदाहरण दिएर फ्रान्समा चाहिँ अधिकांश मान्छे चाहिँ, म त यो शब्द भन्दा नि उपयुक्त ठान्दिनँ होइन, महिलाहरूप्रति लक्षित गरेर यस्तैको सन्तान हो तिमीहरू भनेर चाहिँ भनेछन् हाम्रा मान्छेले।
अह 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 अह
अनि त्यहाँबाट यति सर्वनाशमा हारियो। पछि मैले भने तपाईँहरूले चाहिँ मन परी उनीहरूले हामीलाई यसो भने, अनि उनीहरूले भनौँ उनीहरूको कुरा भयो, तर तटस्थ मान्छेले कसले बोले ठिक भन्ने कुरो चाहिँ बुझ्ने गरी बोल्नुपर्छ नि त, महसुस गर्ने गर्नुपर्छ नि त। र तपाईँसँग मलाई झोक चल्यो भन्ने बित्तिकै तपाईँलाई गाली गरिसकेपछि बिचमा बस्ने मान्छे सबभन्दा ठुलो सङ्ख्या हुन्छ नि त, 40% हुन्छ त्यो। त्यो मान्छेलाई तपाईँले आलोचना गरे मन परेको परेन, तपाईँलाई पनि चिनेको छ, मलाई पनि चिनेको छ, मैले गरेको आलोचना सत्य छैन भने चाहिँ मलाई किन विश्वास गर्ने? त्यसले गर्दा बोली चाली शैली, उठ बस, खान पान, रहन सहन, घरमा बाहिर जिल्लामा जाँदाखेरि अगुवा मान्छेहरू भनेको चाहिँ कहाँ कोठा व्यवस्था गरेका छ, फल्ना यो होटेल होइन अर्को हुन्छ नि त, सानो होटेल होइन, फल्ना चाहिँ हुँदैन त्यो, त्यसलाई हटाएर फल्नामा बुक गर्नु। जिल्लामा गएको छ नेता भएर, अनि त्यहाँका लोकल साथीहरूले कहाँबाट पैसा जम्मा गरेर त्यो बास ठाउँ मिलाएका हुन्छन्। यो प्रवृत्ति दर्जनौँ मान्छेमा छ।
अब त्यसो भए मलाई बताइदिनुहोस्, यो सबै चिज आयो होइन सर?
आयो।
तपाईँ त पुरानो 5 दशक कति नेतृत्व तपाईँ देख्नुभयो, कति नेतृत्वको नाडी छाउनु भएको छ र कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनको म चर्चा गर्दैछु, यो परिणामसँग जोडेर चर्चा गर्दैछु। 47 साल, 47 पछि 51, 51 पछि 56, 56 पछि 64, 64 पछि 70, 70 पछि 74, 74 पछि 79, 79 पछि 82। हेर्नुहोस् है, मैले जोडिराखेको छु उकालो ओह्रालो विभिन्न हन्डरहरू खाएर वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन तपाईहरूले जहाँसम्म पुर्याउनु भयो क्याटेगोरिकल्ली म जोड्दैछु। र अहिलेको परिणाम आउँदाखेरि तपाईँको मनले के भन्यो?
साह्रै मार्मिक प्रश्न सोध्नुभयो। 2005 सालमा नेपाली कङ्ग्रेस स्थापना भयो, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो कमरेड पुष्पलालको अगुवाईमा। 7 सालको क्रान्ति शक्ति काङ्ग्रेसको ठुलो थियो हाम्रोभन्दा, तर संयुक्त रूपमा दुवै पार्टी समेत भएर 7 सालको क्रान्ति सम्पन्न भयो। 8 सालमा पार्टीमाथि प्रतिबन्ध लाग्यो।
लाग्यो।
13 सालमा टङ्कबहादुर आचार्य प्रधानमन्त्री भएपछि प्रतिबन्ध फुक्का भयो। 15 सालमा चुनाव भाग लियो। नेपाली कङ्ग्रेसका साथीहरूले 6 लाख चान्चुन भोट पाउनुभयो, 74 सिट 2/3 ल्याउनु भयो। नेपाल कम्युनिस्ट पार्टीले 1,29,000 भोट पाउनुभयो, 4 जना जित्नुभयो। ती 4 जना पनि अखिल नेपाल किसान सङ्घका अध्यक्ष तुलसीलाल ललितपुर अमात्य, त्यसपछि गएर चाहिँ अखिल नेपाल किसान सङ्घको केन्द्रीय कोषाध्यक्ष कमलराज रेग्मी पाल्पा, अनि शेख फरमान र हरिलाल महतो रौतहटको जित्नुभयो।
तुलसीलाल अमात्य।
त्यो अखिल नेपाल किसान सङ्घको बाहेक अरू एक सिट पनि जितेन, थुप्रैको जमानत जफ्त भयो। किन त भन्दाखेरि तुलसीलाल अमात्य दुईटा विषयमा मास्टर्स गरेको मान्छे, अर्थशास्त्रमा एमए गर्ने उहाँ दोस्रो मान्छे, त्योभन्दा पहिले समथिङ राणा मात्रै गर्नुभएको थियो, नेपालको दोस्रो मान्छे, दुईटा विषयमा एमए गर्नुभएको, ललितपुरको सोठामा जन्मिनु भएको, 8 सालदेखि 12 सालसम्म तराईका मुसहर, चमार, डोम, खत्बे, हलखोर होइन सबभन्दा पीडितहरूको घरमा सुकुलामा बसेर रात बिताउनुहुन्थ्यो।
नेपालको दोस्रो मान्छे।
अखिल अध्यक्ष उहाँ संस्थापक अध्यक्ष, अखिल नेपाल किसान सङ्घको 9 सालमा भएको रौतहट सम्मेलनले पनि उहाँलाई नै अध्यक्ष चुन्यो, 11 सालमा धनुषामा भएकोले पनि उहाँलाई नै चुन्यो। त्यसले गर्दाखेरि चाहिँ उहाँ तल भिजेको हुनाले जित्नुभयो, अरू बाँकी साथीहरू किन हार्नुभयो त? मोहन विक्रम किन हार्नुभयो, अहिले पनि जिउँदै हुनुहुन्छ होइन, पुष्पलाल किन हार्नुभयो होइन, लगायतका। अर्थात् भुइँ छोएर काम गरेको हुनाले तुलसीलाल र उहाँले नेतृत्व गरेको अखिल नेपाल किसान सङ्घको चाहिँ मात्रै जित्नुभयो। यो मैले भन्नुको अर्थ छ है। 17 सालमा दुईटै बहुमत ल्याएको, 74 सिट ल्याएको, 109 सिटमध्ये नेपाली काङ्ग्रेसको सरकार 18 महिना मात्रै भएको थियो, विस्थापित गरेर निर्दलीय पञ्चायती व्यवस्था ल्याउने काम भयो।
पञ्चायती व्यवस्था
त्यतिखेर बोले बापत, प्रौढ कक्षा पढाए बापत, अनि त्यसपछि चाहिँ सामाजिक क्रियाकलापमा भाग लिए बापत 3 वर्ष जेल बिताउने त सयौँ साथीहरू हुनुहुन्छ।
30 वर्ष पञ्चायतकालमा 46 सालमा संयोगले भन्नु पर्यो, 9 जिल्लाको इन्चार्ज, धादिङदेखि यता रामेछाप दोलखासम्म 9 जिल्लाको इन्चार्ज म आफै थिएँ। ललितपुर मुक्त घोषणा गरियो होइन, 136 जना प्रहरी हाम्रो घेरामा हुनुहुन्थ्यो है। आरके मैनाली देखा पर्ने सबै भित्री सञ्चालन गर्ने त मदन भण्डारी हुनुहुन्थ्यो, तर उहाँको नाउँ नभन्नु भने उनीहरूले अरूकै नाउँ लिए मान्छेहरूले। आरकेले ललितपुर मुक्त घोषणा गरेपछि 10,000 मान्छे माऱ्यो भने तपाईँ जवाफी हुनुहुन्छ भनेर हप्काउनु भयो, उहाँ हुँदै हुनुहुन्छ अहिले पनि आरके मैनाली। मैले भने तपाईँ कृष्णलाल घिमिरेजीको घरमा आनन्दसँग बस्नु कुपन्डोलमा, केही समस्या पऱ्यो भने चन्दा उठाएर ल्याइदिन्छौँ, तर बहुदल नआएसम्म खुला गर्दैन भन्यो। अनि त्यसको भोलिपल्ट चाहिँ त्यतिखेरको चौमा का साथीहरू आएर 137 जना प्रहरी हाम्रो घेरामा थिए, त्यो घरै जलाइदिउँ भन्नुभयो। मैले पहिले मलाई जलाओ, मेरो खरानीमा टेकेर, यी हाम्रा शरणार्थी हुन् भनेर बाटोमा चम्का लगाएर त्यहाँको दिदी आमा उहाँहरूप्रति म श्रद्धा गर्छु, मकै भुटेर खुवाएर भए पनि ती प्रहरीलाई बचाउने काम गरियो र एक थप्पड हान्न कसैलाई दिइएन। सङ्घर्ष भन्ने बित्तिकै निरस हुनुपर्छ, क्रान्ति भन्ने बित्तिकै निर्दयी हुनुपर्छ भन्ने भाष्य यो कम्युनिस्ट पार्टीको निम्ति सुहाउँदै सुहाउँदैन।
भाष्य। ओके, त्यसो भए तपाईँले त्यो आफ्नो त्यो जुन बताइराख्नु भएको छ नि सर,
अनि मैले तपाईँको प्रश्नमा ती सबै घटनामा पनि डिमोरलाइज हामी हुनु परेको थिएन, होइन।
भइएन।
अहिले चाहिँ म त्यति डिमोरलाइज फिलिङ गरेँ। यद्यपि म कुनै 11 महाधिवेशनबाट मैले पार्टीबाट बिदाई लिया हो होइन, सदस्य मात्रै छु म, पार्टी सामान्य सदस्य मात्रै हो, तर यति पीडाबोध भयो, यति पीडाबोध भयो, 3 दिनसम्म म घरको बलेसीबाट बाहिर निस्किन पनि मलाई अप्ठ्यारो किन लाग्यो भने पार्टीभन्दा बाहिरका त टोल छिमेकका सबैसँग चाहिँ भनेर यसपालि चाहिँ सूर्यलाई भोट दिनुपर्छ भनेर चाहिँ उहाँहरू खुसी साथ दिन्छौँ पनि भन्नुभएको थियो। उहाँहरूलाई मैले के भनेर मुख देखाउँ भन्ने डर भयो, लाज भयो
तपाईँको मनमा के आयो खास चाहिँ
मेरो। अब त्यतिखेर चाहिँ मैले अघि भने नि,
भनेको त्यो जुन तपाईँले उतार चढाव बताइराख्नु भएको छ, तुलसीलाल अमात्यको कुरा गर्नुभयो, 46को कुरा गर्नुभयो, 139 जना प्रहरीलाई केही नगरिकन शरणार्थीको रूपमा यसो गरियो भनेको कम्युनिस्ट आन्दोलनलाई र कम्युनिस्ट सङ्गठनलाई जुन विस्तार गर्नलाई तपाईँहरू अहोरात्र खटिनुभयो, तपाईँले भन्नुभयो कहाँ कहाँ कुन कुन जिल्लाको तपाईँ सङ्गठन प्रमुख भएर पनि तपाईँ चलाउनु भयो, तर अहिलेको परिणाम आउँदै गर्दा पहिलो मनमा के आयो तपाईँलाई?
अनि अब
नेकपा एमाले प्रति तपाईँ नेतृत्वप्रति तपाईँप्रति र कम्युनिस्ट आन्दोलनप्रति के भाव आयो भन्न खोज्या?
होइन, अब यसबारेमा नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक महासचिव कमरेड पुष्पलालसँग त्यति सालको दसैँको टिकाको दिन 12 घन्टा लामो छलफल भएको बनारसमा 35मा उहाँ बितिहाल्नुभयो। साना प्रधान एउटै कमिटीमा, एउटै थायी समितिमा उहाँ पनि म पनि। तुलसीलाल अमात्य म तेस्रो महाधिवेशनको महासचिव, उहाँ पनि एउटै कमिटीमा थायी समिति हुनुहुन्थ्यो। पछि थायी एउटै कमिटीकै रूपमा चाहिँ उहाँ बित्नुभयो। मदन भण्डारी एउटै कमिटीको रूपमा चाहिँ उहाँ 2050मा बित्नुभयो। अर्थात् नेपाल कम्युनिस्ट पार्टीको स्थापनाकालदेखि अहिलेसम्मको मूल श्रृङ्खलामा भएका अग्रजहरूको बिचमा काम गरियो। तर प्रश्न के छ भने रुखा मान्छेहरू पहिले थिएनन् भन्ने होइन मेरो, होइन? केशरजङ रायमाझी जी जस्ता मान्छेहरू पनि त थिए नि। तर प्रश्न के छ भने अहिले अलि ठुलो मात्रामा पार्टीको निर्णायक क्षेत्रमा रहेका, मलाई पीडाबोध हुन्छ कि हुँदैन तपाईँ भन्नु न, सचिवालयका एकजना पनि जित्नु भएको छैन
पदाधिकारी एउटा पनि हुनुहुन्न।
हुनुहुन्न भन्दाखेरि चाहिँ अब म अर्थ धेरै थोक भन्नुभन्दा पनि भुइँ टुट्यो हल्ला गरेर मात्रै चुनाव जितिने विषय होइन। भुइँसँग गाँसिएन, आधारभूत तहका जनतासँग गाँसिएन
त्यो भुइँ कहाँबाट टुट्या थियो तपाईँलाई त थाहा छ नि त।
होइन। त्यो मुख्य कुरो के भयो भने म 51मा उच्चस्तरीय भूमि सरायको अध्यक्ष भएँ, त्यसपछि उद्योग मन्त्री पनि भएँ। उद्योग मन्त्री हुँदाखेरि मैले आफ्नो उ गरे होइन, उद्योग मन्त्री भएको बेलामा पनि मैले ढोका खोल्न अर्कोलाई लगाइनँ के, मन्त्री भए आफै खोल्ने, झोला बोक्न अर्कोलाई लगाइनँ।
आफै खोले।
त्यतिखेरका चाहिँ सेक्युरिटीका अरू मान्छेहरू हुनुहुन्छ नि त अहिले पनि। उद्योग मन्त्रीबाट हटेको तेस्रो दिनमा इलाममा जानुपर्ने थियो, बस चढेर गएको 26 घन्टा लाग्यो बसमा, एउटै बसमा, बाटो राम्रो थिएन नि त्यतिखेर। अहिले के भयो भने टक्क गाडीमा जाने, खादामाला कतिजनाले लाइन लगाएर उभिया छन् भनेर हेर्ने, किन चाहियो त्यो भन्नाले आम जनताले सादगी खोज्छन्, आम जनताले श्रमिक वर्गलाई हेर्ने, बोल्ने, बोलीचालीको शैली, रहन सहन, खानपान आदि इत्यादि, कहाँ बास बस्छ, के गर्छ हेर्छन्। त्यो टुट्यो, त्यसलाई करेक्सन गर्नुहोस्। नेतृत्वमा रहेका सबै साथीहरूलाई म के भन्छु भने यी कुरा करेक्सन गर्नु भएन भने जनता हिजोका जस्तो मात्रै छैनन्, सचेत छन्, जागरुक छन् र कसले के खान्छ, कसरी बस्छ, कसरी हिँड्छ, कसरी बोलीचाली गर्छ, घरमा कसरी गर्छ, घरमा भएका मान्छेहरूलाई अरूलाई छोराछोरी भाइ बहिनी आफन्त कामदार कोही छन् भने उहाँहरूलाई कसरी व्यवहार गर्छ, खेतबारी छ भने खेतालाहरूसँग बोलीचाली कसरी गर्छ, होइन, कहीँ चाहिँ अब हिँड्दा डुल्दाखेरि बाटामा बास बसेका ठाउँ के गर्छ भन्ने कुरो पनि जनताले निहालिराखेका छन्।
त्यसो भए यो आन्दोलनले जुन प्रतिशतमा हिसाब गर्दा करिब 70% हाराहारीमा नेपालमा कम्युनिस्टहरू छन् भनिन्थ्यो, तर अहिलेको मत परिणामलाई हेर्दाखेरि वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन फेरि उठ्छ या यो ओह्रालो लागेको हो?
अब यसमा म एक दुई शब्दमा भनौँ भन्दाखेरि यदि साँच्चैको कम्युनिस्ट आचरण मलाई मेरो मैले मद्वारा भन्ने अहम त्यागेर हामी हामीलाई हामीद्वारा भन्ने र जनताको भावना अनुसारको, जनताको मनोविज्ञान अनुसार चाहिँ बोलीचाली, शैली, व्यवहार, आचरण, निर्णयहरू गर्ने कुरो गरेनौँ भने खतराको घन्टी बजिसकेका छ है। अब एउटा चाहिँ म यहाँनिर जोडौँ, तपाईँले सोध्नु चाहिँ सोध्नुहुन्न, बङ्गाल हुन्छ बङ्गाल हुन्छ भने पश्चिम बङ्गाललाई
निर्वाचन अघि।
होइन, अहिले पनि हिजो अस्ति पनि म विभिन्न मान्छेले बोलेको सुन्छु। यो विषयमा मैले अलिकति बताउनु उपयुक्त किन ठान्छु भने त्यो 48मा निर्वाचन भइसकेपछि प्रतिनिधि सभा सदस्य म 48 सालमा हामीहरू धेरै 69 जना थियौँ। संसदबाट बाहिर आउँदाखेरि भनेको चाहिँ यसरी ताली बजाउँ, चुड्की बजाउँथ्यो। अब सिद्धियो कम्युनिस्टको, रुस ढलेपछि, रुस र पूर्वी युरोप ढलिसकेपछि अब कम्युनिस्ट पार्टी खन्ती खलास भयो, सकियो सकियो भनेर हलभित्र संसद भवनभित्र त त्यसरी बोल्न मिल्दैन, बाहिर आएपछि चाहिँ हामीलाई उडाउने काम गर्नुहुन्थ्यो। जनता मदन भण्डारी पनि, मनमोहन अधिकारी पनि, होइन, केपी ओली पनि लगायतका, माधव नेपाल लगायतका चाहिँ हामी त्यहाँ, माधव नेपाल अपर हाउसमा हुनुहुन्थ्यो, त्यति धेरै सङ्गत भएन, म अपर हाउसमा कहिले पनि छैन, त्यो थियो। त्यस्तो स्थितिमा जननेता मदन भण्डारीको अगुवाईमा पाँचौँ राष्ट्रिय महाधिवेशनले पार्टीभित्र लोकतान्त्रिकरण, राज्य सञ्चालनमा लोकतान्त्रिकरण गर्ने भनेर जनताको बहुदल जनवादी कार्यक्रमको 14 विशेषता सहितको चाहिँ अगाडि बढायो। त्यसको तात्पर्य के थियो भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी भनेको कोरिया जस्तो पनि होइन, चिनको जस्तो पनि होइन, भियतनामको जस्तो पनि होइन। हाम्रो जन्मकालदेखि नै लोकतान्त्रिक ढङ्गले अगाडि बढेको पार्टी हो। किनभने 10 सालमा पार्टी प्रतिबन्ध छ, तर काठमाडौँ महानगरपालिका, अहिलेको महानगरपालिकामा चाहिँ उम्मेदवार बनाएर 96 वर्षको उमेरमा यसपालि बित्नुभयो, भाग लिया हो। 15 सालको आम चुनावमा भाग लिया हो। अर्थात् अरू देशको र हाम्रो देशको जन्म नै फरक छ। त्यस हुनाले पाँचौँ महाधिवेशनबाट चाहिँ वास्तविक लोकतान्त्रिकरण, पार्टीभित्र लोकतान्त्रिकरण र समाजभित्रको लोकतान्त्रिकरण, राज्य सञ्चालनका चाहिँ प्रारम्भिक युनिटदेखि लिएर राज्यसम्म भनेको जनताले अनुमोदित गरेका मान्छेले मात्रै चलाउने भन्ने निश्चय गरेको। तर त्यो जलाई राम्रोसँग बोकुन्जेल
ठिकै थियो,
लार्जेस्ट पार्टी पनि भयो, तर क्रमशः क्रमशः त्यो घमण्डले मलाई मेरो मैले भन्ने भावना जुन मात्रामा बढ्दै बढ्दै गयो, को कोमा भन्न सोध्नु होला, जो जोमा बढ्दै गयो त्यही त्यही मात्रामा हिजो यही पार्टीका चाहिँ नेता भएका र प्रधानमन्त्री भइसकेका मान्छे चाहिँ चौथो तहको पनि हुनुहुन्छ।
भयो।
चौथो हार्ने पनि एउटा हुन्छ नि त, चौथो भएको पनि हुनुहुन्छ, जमानत जफ भएका पनि हुनुहुन्छ।
सीमा सीमा हुन्छ नि, हुनुहुन्छ।
भन्दाखेरि चाहिँ वाइ यो विषय आत्मसमीक्षा गर्न, आत्मसमीक्षा गरेर यदि आफूलाई रूपान्तर गर्न सकिँदैन भन्ने लाग्यो भने बिदा हुन, र सकिन्छ भने रूपान्तरित भएर हिजो हामीले गरेका जुन त्यो अहमता थियो, मलाई मेरो मैले मद्वारा भन्ने जुन थियो त्यो घमण्ड गलत रहेछ र त्योबाट हामी रूपान्तरित भयौँ भनेर जनतालाई क्षमा माग्दै जानुपर्छ।
त्यसो भए मैले यसमा एउटा मात्रै प्रश्न, अन्तिम प्रश्न सोध्छु। 11औं महाधिवेशनले जुन म्यान्डेट गर्यो, जुन समर्थन गर्यो र जुन विधिले नेतृत्व चयन गर्यो, त्यो नेतृत्वलाई त मतदाताले, तिनै कार्यकर्ताले अनुमोदन गरेनन् नि सर।
यो अलि अप्ठ्यारै प्रश्न सोध्नुभयो, तर पनि सोधेपछि बताउन मेरो कर्तव्य हो। स्वदेश र प्रवासमा रहेका 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म आदरपूर्वक व्यक्त गर्छु। यो 11औं महाधिवेशन गर्न एक वर्ष बाँकी नै थियो, हतार हतार किन गर्नु पर्यो? 10औं केन्द्रीय कमिटीको 10औं महाधिवेशन पछिको 10औं केन्द्रीय कमिटीको बैठकमा 328 जनाले बोल्नु भएको थियो र सबैको दुई लाइन भए पनि मैले टिपेको छु। 116-20 जना जति चाहिँ नीति सिद्धान्त कार्यक्रम विचार केही पनि छैन, त्वमेव माता च पिता त्वमेव भन्ने खालका मात्रै गाउनुभयो
कति? 128ले 20 जतिले तुमेव माता चपिता तमेव।
120 जतिले। 328मा त्यो होइन, तर त्यसै गरी अब के भन्दाखेरि चाहिँ अध्यक्षलाई खुसी पार्न सकिन्छ भन्ने मात्रै बोल्नुभयो। कवितै पाठ गर्नुभयो एउटा बहिनीले त, कविता मात्रै सुनाएर जानुभयो।
ए
बिचरा उहाँको जवान जफ भएछ अहिले, मैले सुन्दैछु। र त्यही अनुसारले चाहिँ त्यो भावना बुझेपछि होइन, 11औं महाधिवेशन एक वर्ष पहिले नै गर्नुको पछाडि के थियो त्यो त उहाँको मनले उहाँले भन्नुहोला। तर 11औं महाधिवेशनमा एक वर्ष चाँडै गरियो, यो परिणाम आयो, यो स्थिति आयो होइन। जबकि नेकपा एमाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको निम्ति अरू कुनैले भन्दा धेरै योगदान गरेका छ इतिहासको कालखण्डमा। यो अहिले मैले भनेको यो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने कुरामा कामको हिसाबले अरू कुनै पनि दलले भन्दा बढी गरेका छ। तर पनि जनताले चाहिँ 11औं महाधिवेशनबाट आएका नेतृत्वलाई किन विश्वास गरेन भन्ने बारेमा आत्मसमीक्षा गर्न म निवेदन गर्छु।
भनेको एकजना नेताले भन्नुभयो नीति नेतृत्व अब परिवर्तन निर्मम समीक्षा हुन्छ भन्नुभयो, यो हुनुपर्ने हो? त्यो सम्भव छ एमालेमा?
होइन, म परिवर्तन हुनुपर्छ पर्दैनतिर म जान्न।
ओके,
परिवर्तन भएपछि त्यो सुनै सुन जडेको आउँछ भन्ने त छैन नि त, त्यो छैन।
त्यो पनि छैन।
त्यसले गर्दा के छ भने हरेकले एक्लै 24 घन्टा ढोका थुनेर आफ्नो आफ्नो कोठामा बसेर आत्मसमीक्षा गर्नुहोस्। कम्ती पुराना साथीहरूले यो पार्टी निर्माणमा हजारौँ शहीदहरूले गरेको योगदान, लाखौँ परिवारले निजी कुरो त्यागेर यो पार्टी निर्माण र राष्ट्र निर्माणको निम्ति गरेको योगदानलाई सम्झेर मैले के कमी कमजोरी गरेँ, मेरो बोली चाली शैली व्यवहार उठ बस खान पान र चाहिँ कार्यकर्तालाई गर्ने व्यवहारमा के कमी भयो भन्ने कुरो चाहिँ आफूले आफै पत्ता लागिहाल्छ। यो मैले फेरि केन्द्रको मात्रै भन्दिनँ, 6743 वडा पार्टी कमिटीको वडा कमिटीको प्रमुखले पनि माथिकै सिकेको छ नि त।
तपाईँ तलैसम्म भन्नुभएको छ। तर यही परिवेशमा निर्मम आफूले आत्मालोचना गरेन भने के हुन्छ?
अनि 753 पालिकाका पनि पालिका पार्टीको प्रमुखले पनि निर्णय सुनाउने मात्रै बढी भएको छ। त्यसले गर्दा सामूहिक नेतृत्व जुन पाँचौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको जबजको आधारभूत सिद्धान्त हो, कुनै पनि निर्णय गर्दा केन्द्रको सचिवालयमा भरपुर छलफल गरेर 7 दिन बसे पनि भयो नि। पहिले पहिले त्यो 25 दिन पनि केन्द्रीय कमिटीको बैठक बसिएको छ। सचिवालय भनेको घरघरी बैठक बस्न हो।
लोकतान्त्रिक केन्द्रीकृत होइन कि विकेन्द्रित गर।
लोकतान्त्रिक र चाहिँ सामूहिक नेतृत्व, सामूहिक विचार, किनभने कुनै पनि व्यक्तिमा पूर्ण कुरो हुँदैन। सामूहिक छलफल गरिसकेपछि अपूर्णताका जहाँ जहाँ खाल्टा परेका छन् त्यो पुरिने काम हुन्छ। त्यसले गर्दा सामूहिक छलफल, सामूहिक विचार, सामूहिक आधारमा चाहिँ हरेक निर्णय गर्ने कुरा चाहिँ अभ्यास टुटेको हुनाले यो परिणाम आएको हो। वडामा पनि, पालिकामा पनि, पालिका किन धेरैवटा हारियो, अनि अहिले पनि प्रदेशमा भइराखेका मान्छे नै उठाउनु पर्ने किन?
त्यसो भए यही परिवेशमा
प्रदेश सांसदको त 1.5 वर्ष 2 वर्ष बाँकी थियो नि त, अरू मान्छे थिएनन् त्यहाँ।
बाँकी नै थियो,
अनि त्यसपछि राजनीतिक नियुक्ति गर्दा किन एउटै क्षेत्रमा चाहिँ दर्जनौँ मान्छेहरू चाहिँ हरेक ठाउँमा नियुक्ति हुने र जो निर्णायक ठाउँमा नभएका मान्छेहरूको ठाउँको कोही पनि नहुने किन?
गल्ती गरेको ठाउँमा म गल्ती गरेको छु भनेर आत्मालोचना नगर्ने।
मैले भन्ने कुरै तपाईँले भन्नुभयो। त्यस हुनाले मान्छेबाट कमजोरी हुन्छ, कमजोरीको खुलेर आत्मालोचना गर्नुपर्छ। आलोचना आत्मालोचना गर्ने कुरा चाहिँ गलत हो भन्ने दृष्टिकोण जहिलेबाट जन्मियो नि तहिलेबाट चाहिँ पार्टीप्रतिको विश्वासको ग्राफ ओह्रालो झर्या।
बडा राम्रो कुरा गर्नुभयो, हामी कसैलाई आरोप लगाएका छैनौँ नि सर। त्यसो भए एमाले र कम्युनिस्ट आन्दोलन फेरि उठ्छ अब सक्छ यही परिवेशमा?
अघि मैले भनेका आत्मसमीक्षा गरेर र चाहिँ म होइन हामी भन्ने भावना राखेर हरेक निर्णय गर्दा त्यो वडा कमिटीदेखि पालिका कमिटीदेखि जिल्ला कमिटीदेखि लिएर केन्द्रसम्म भनेको सामूहिक छलफलबाट निष्कर्ष निकाल्ने अभ्यास गर्यो भने फेरि पनि हामी धुलो टकटकाएर उठ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। सक्ने आधार पर्याप्त छ। किन भन्दाखेरि हाम्रा आधारभूत नीति जनताको बोल जनवादी कार्यक्रम अत्यन्त लोकतान्त्रिक कार्यक्रम हो। त्यो आधारमा, त्यो सिद्धान्तको आधारमा अगाडि बढ्ने कुराहरू व्यवहारमा उतार्यौँ भने बोली चाली शैली व्यवहार आचरण उठ बस खानपानमा आमूल परिवर्तन गऱ्यौँ, पहिलेको जस्तै गऱ्यौँ भने बल्ल हामी फेरि उठ्छौँ।
बल्ल,
होइन मलाई मेरो मैले यो सबै मैले गरे, म केशब बडाल एक्लो भएको भए तपाईँले म यहाँ मरे पनि बोलाउनुहुन्थेन होइन।
नत्र भने
यो पार्टीका लाखौँ यो मुभमेन्टका चाहे भूमिहीन किसानहरूसँग सम्बन्धित भएर गरिएको आन्दोलन होस्, कमैया मुक्ति आन्दोलन होस्, हलिया मुक्ति आन्दोलन भन्नुहोस्, चर्को ब्याज विरोधी आन्दोलन भन्नुहोस्, ती सब भाग लिया हुनाले एक तहको चाहिँ मान्छे भएको हुनाले तपाईँले मलाई बोलाएको हो नि।
यस, त्यसो भए बडा ठिक छ। अब त्यसो भए यो एउटा पाटो भयो। अर्को पाटो, 3-4 वर्ष भएको छैन उदाएको, करिब 2/3 राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ यो परिणामलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको परिणामलाई यो त बोल्न मिल्यो नि त, के कारणले यति आयो यिनीहरूको, यत्रो स्थापित दलहरू यसरी खुम्चिनु पर्ने, अस्ति भर्खर उदाएको, न जेल नेल कुनै केही छैन, आन्दोलन केही छैन, कसरी आयो, के देख्नुहुन्छ?
म जस्तो सर्वप्रथम मेरो त म यही काठमाडौँ महानगरपालिकाको चाहिँ भोटर पनि हो, नागरिक पनि हो
अह
र काभ्रे जिल्लाको नगरकोट बनेपा मेरो दुईचोटि मलाई निर्वाचन क्षेत्र पनि हो।
अह
रवि भाइ त्यही मेरो निर्वाचन क्षेत्रमा जन्मिनु भएको बाबु हो र बालेनजी यही महानगरपालिकाको जन्मेको उहाँ पनि, र म जन्मेको काभ्रेमा भए पनि म चाहिँ 2030 सालदेखि यहीँ बस्ने यहीँको नागरिक हो र 43 सालमा पदमनाथ तुलाधरलाई भोट हाल्नको निम्ति कहाँबाट कुदेर म आएको हो।
अह
मेरै ठाउँका मान्छे हो नि त काठमाडौँ महानगरपालिकाको, अनि म निर्वाचित भएको क्षेत्रको उहाँहरूले म चाहिँ निर्वाचित भएका उहाँहरू समेत सबैलाई म सर्वप्रथम चाहिँ हार्दिक हार्दिक बधाई शुभकामना दिन्छु। कसरी जित्नुभयो, के के गर्नुभयो त्यता म जान चाहन्न।
तर कुन फ्याक्टरले काम गर्यो?
सुन्नु होइन, त्यता म जान भन्दाखेरि म भन्छु सर्वप्रथम उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। युवा हुनुहुन्छ, जोस छ, जाँगर छ, अनुभव छ, आधुनिक प्रविधिको प्रयोग गर्न अभ्यस्त हुनुहुन्छ। हर हिसाबले तपाईँहरूको सफलताको शुभकामना।
48 सालमा तपाईँहरू भए जस्तो।
तपाईँहरूको सरकार बनेको 100 वर्षसम्म म आलोचना गाली गलोच के खास खास घटनामा केही गल्ती गर्नुभयो भने त बेग्लै कुरो हो, नत्र भने 100 दिन भनेको चाहिँ हो। अर्को कुरा म के भन्दिनँ भने वर्तमान संविधानमा संविधानको पानै पछि हस्ताक्षर गर्ने मान्छे मध्ये म भएको हुनाले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुँ। नेपाली जनताका 1 करोड 10 लाखले भोट हाल्नुभयो, 1 करोड 8 लाख चाहन्छन् चाहिँ सदर भयो।
सदर भयो।
सार्वभौम सत्ता सम्पन्न जनतालाई हामीले दिया हो, दिनुपर्छ भनेर जीवनभर सङ्घर्ष हामीले गरे हो। सार्वभौम सत्ता सम्पन्न जनताले गरेको निर्णयप्रति मेरो आम जनतालाई पनि मेरो केही भन्नु छैन। उहाँहरूलाई मेरो सलाम छ, नमस्कार छ, अभिवादन छ, सेवारो छ, होइन, टसिदेले छ, होइन, छोजलो छ, झोरले छ, सबै हिसाबले होइन नमस्कार छ। तर उहाँहरूलाई पहिलो नम्बरमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई बलियो बनाउने गरी सफलताको शुभकामना। र वर्तमान संविधान भनेको चाहिँ हजारौँ हजार शहीदको बलिदानबाट आएको संविधान हो। यसमा कहिले के कहिले के बोले म फाटाफुट्टा सुन्छु, त्यता जान चाहन्न। म के भन्छु भने यो संविधान निर्माण गर्दा सङ्घीय संसदमा 68 जनासम्म मन्त्री पनि बनाएका थिए पहिले, होइन। सबभन्दा धेरै शेरबहादुरजीले उछिन्नु भएको थियो। दोस्रो नम्बरमा 51मा 22वटा मन्त्रालय छ, 22जना बनाऊ भन्दा ज्यान ज्ञान नमान्ने माधव नेपालजी, उहाँ प्रधानमन्त्री हुँदाखेरि 62 जनाको मन्त्रीमण्डल पनि बनाउनु भयो। हामीले संविधान लेख्यो 25भन्दा बढी बनाउनु पाइँदैन भन्दा, त्यो ठिकै छ। प्रदेशमा पहिलो प्रदेशको चुनाव भइसकेपछि 7 जनाभन्दा बढ्ता थिएन एमाले भएको ठाउँमा चाहिँ। एकैचोटि 7 तिया 18 के अरे 6 तिया 18 जनासम्मको 19 जनासम्मको पनि बनाउनु भयो। भनेपछि प्रदेशमा मुख्यमन्त्री समेत 7 जनाभन्दा बढ्ता नहुने गरी संशोधन गर्नुपर्ने भए त्यो मात्रै गर्नुहोस्। अहिले प्रदेश खारिज गर्ने तहमा नजानुहोस्।
होइन, यो एउटा मैले जस्ट तपाईँलाई सोध्न खोजेको, तपाईँले भन्नुभयो अहङ्कार, म, मेरो, मैले, हामी भन्ने शब्द नआउँदाखेरि हामी यहाँसम्म आयौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी कसरी यहाँसम्म आयो, के कारणले भन्न खोजेँ कि मैले जस्ट तपाईँसँग बुझ्न खोजेँ।
होइन, त्यो बारेमा हामीले गल्ती नगरेको भए उहाँहरू यसरी आउन सक्नुहुन्थेन। त्यसले गर्दा त्यहाँ लामो कुरो भन्नु परेन। हामीले जनतासँगको, तपाईँ अचम्म मान्नुहोला, नेपाली काङ्ग्रेसका मान्छे नेपाली काङ्ग्रेसमै छन्, पार्टी छोडेका छैनन्, एमालेका एमालेमै छन्, भोट चाहिँ घन्टीमा हालेका छन्। 700 जना सङ्गठित सदस्य भएको बुथमा 100 चान्चुन मात्रै भोट आएको छ। भनेपछि चाहिँ पार्टी नछोड्ने तर नेतृत्वलाई सुझाव दिएर लागू भएन, अब सबक सिकाउनु पर्छ भनेर नेपाली काङ्ग्रेस एमालेका होइन मतदाताहरूले यो निर्णय गर्नुभयो। त्यसले गर्दा
भनेको यो मौन विद्रोह हो, ब्यालेटको विद्रोह हो।
मौन विद्रोह, ब्यालेट रेभोल्युसन हो यो, ब्यालेट रेभोल्युसन भन्छ यसलाई। उहाँहरूले पार्टी छोड्नु भएको छैन, होइन। मैले आवश्यक पऱ्यो भने म चाहिँ कुन जिल्लामा, इलाममा हो कि यता बैतडीमा, दार्चुलामा हो कि ताप्लेजुङमा हो, अथवा झापाको केचनामा हो कि दोदरचामा हो, त्यो पनि भन्न सक्छु, समय छैन तपाईँसँग।
भनेको राजनीतिमा यस्तो ब्यालेट रेभोल्युसन हुन्छ छैन?
त्यसले गर्दा यो चाहिँ यो ब्यालेट रेभोल्युसन गरे, एमाले छोड्या छैनन् ती मतदाताले, काङ्ग्रेस छोड्या पनि छैनन्, तर यिनीहरूले हामीले मुखले सुझाव दिएको हाम्रो भावना कदर गरेनन्।
ए भनेको यो ब्यालेट विद्रोह हो। सुनेनन्।
अब ब्यालेट विद्रोह गर्नुपर्छ र एकचोटि चाहिँ उहाँहरूलाई सबक सिकाउनुपर्छ भनेर गरे हुनाले यसलाई सहज स्वीकार गर्दै होइन, आत्मालोचना गर्दै अब उपरान्त कहाँ कहाँ मेरा कमी भएछन् भन्ने कुरो करेक्सन गरेर अगाडि बढ्नुहोस्।
कस्तो मिठो, कस्तो मिठो। त्यसो भए अब यो रास्वपाको त सरकार बन्ने भयो, 100 दिन त म केही क्रिटिक गर्दिनँ भन्नुभएको छ, सुझाव त दिन सक्नुहुन्छ नि त अनुभवले।
मजासित
त्यसो भए नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक, समय कम छ हामीसँग, यसलाई एकदम सर्टकटमा बुझ्ने भाषामा, उहाँहरूले बुझ्ने भाषामा, किनकि युवाहरू हुनुहुन्छ, 47 48मा तपाईँहरू पनि त्यस्तै खालको हुनुहुन्थ्यो, परिस्थितिले उहाँहरूलाई त्यो अवस्थामा ल्याएको छ। मान्छेहरूले के भन्छन्, काँचा कचिला भन्छन् कि, काँचा कचिला त पक्कै होइनन् होला, तर तपाईँको अनुभवमा, राज्य सञ्चालनको अनुभवमा, प्लस आर्थिक सामाजिक, तपाईँ आर्थिक क्षेत्रमा अलिक चासो राख्ने, उद्योग क्षेत्रमा अलिक चासो राख्ने, रोजगारीको क्षेत्रमा अलिक चासो राख्ने, सहकारीको क्षेत्रमा अलिक चासो राख्ने भएको कारणले र सामाजिक न्यायको क्षेत्रमा अलिक चासो राख्ने भएको कारणले अब बन्ने सरकार जुन बालेन नेतृत्वको सरकार छ अथवा के होला थाहा छैन, त्यो पनि विवाद जस्तो देखिएको छ, अब बन्ने सरकारलाई तपाईँको सुझाव के छ?
सहकारी पहिलो नम्बरमा तपाईँले एउटा शब्द भन्नुभयो, विवाद नगर्न, एकताबद्ध भएर काम गर्नको निम्ति म पहिलो नम्बरको सुझाव, तपाईँहरू आपसमा विवाद गरेर कसले के पाउने भन्नुभयो भने त्यो पनि जनतालाई राम्रो लाग्दैन। एकताबद्ध भएर काम गर्नुहोस्,
त्यो हामीले 74 मा भोगेका छौँ।
एकताबद्ध भएर काम गर्नुहोस्। अर्को कुरा, यहाँ हल्ला सुनिँदैछ होइन, यो तीन खम्बे नीति चाहिँ काम छैन भनेर चाहिँ एकजना भाइले, म भाइ भन्छु किनभने उहाँ 20 वर्ष काम चाहिँ मान्छे भएको हुनाले म भाइ भने होइन, अन्यथा नमान्नुहोस्, बोल्या सुने मैले, नाउँ नसोध्नु होला होइन, मैले चिनेजनाकै भाइले भन्नुभयो।
आज नाम नतोकौँ,
अनि त्यसले गर्दा यो अहिले तीन खम्बे अर्थनीति भनेको धेरै 7 दशकदेखिको नेपालको अनुभवलाई ध्यानमा राखेर एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन।
बनाएको नीति हो, सक्दैन।
त्यस हुनाले होइन, छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवको आधारमा सहकारी क्षेत्र पनि सबल सक्षम हुनुपर्दछ। पुस्तैनी अनुभव, व्यावसायिक कुशलता, पुँजी र प्रविधि भएको हुनाले निजी क्षेत्रलाई सबल ढङ्गले अगाडि बढ्ने वातावरण पनि बनाउनुपर्छ। र राज्यले भनेको त प्रहरी र के अरे प्रशासन मात्रै चलाउने हो भन्ने होइन, त्यो संसारभरि छ। राज्यले पनि आर्थिक विकासको निम्ति योगदान गर्नुपर्छ। र तीन खम्बे अर्थनीति भनेको संविधानको प्रस्तावनामा समाज उन्मुख भन्ने शब्द राख्ने विषयमा बहुत विवाद भयो। बहुत ठुल्ठुला नेताहरू, अन्य विभिन्न पार्टीका नेताहरूसँग मेरो चर्काचर्की, त्यसमध्ये एकजना भित्र जानुभयो, अरू बाँकी हुँदै हुनुहुन्छ। उहाँहरूलाई कोठामा लबीमा लगेर उहाँहरूमध्ये भने त्यसो भए समाज उन्मुख भनेको चाहिँ राख्नु हुँदैन भने नयाँ संविधान आएपछि अन्याय गर्न पाइन्छ, अत्याचार गर्न पाइन्छ, शोषण गर्न पाइन्छ, विभेद गर्न पाइन्छ भनेर लेखौँ। यदि त्यो होइन भनेदेखि समाज उन्मुख भन्ने शब्दले त्यही गर्न पाइन्न भने हो। एकै शब्दले व्याख्या गर्ने भनेको अन्याय गर्न पाइँदैन, अत्याचार गर्न पाइँदैन, शोषण गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्गका भए पनि नेपालमाको सन्तान उत्तिकै हुनु भन्नुपर्छ भन्ने हो।
त्यसो भए
यसपछि बल्ल ती 10 जना जति हुन त्यो 601 जना मध्ये विरोध गर्ने चुप लाग्नुभयो। एकजनाले चाहिँ त्यो राखे बापत संविधानमा सही गर्न मान्नु भएन, उहाँ बितिसक्नु भएको छ अहिले, सही गर्न मान्नु भएन, गर्नु भएन होइन, उहाँको पार्टीका सबैले गरे तर उहाँ एकजनाले गर्नु भएन भन्दाखेरि त्यसले गर्दा तीन खम्बा नीति हटाउनु पर्छ भन्ने एकजना चाहिँ भाइले बुरु बुरु उफ्रेको मैले देखेँ। त्यो गर्नुभयो भने यो देश धरापमा पर्छ।
एउटा
एउटा अर्को कुरा, प्रदेश खारिज गर्ने होइन, प्रदेशमा मुख्यमन्त्री समेत 7 जना भन्दा बढी मन्त्रीमण्डल बनाउन नपाइने, स्वकीय सचिवालयमा 10 जना पनि छन् रे भन्ने सुनेको छु। म पनि उद्योग मन्त्री भएको, मैले त एकजनाभन्दा बढ्ता त राखेको थिएन होइन।
10-10 जना त्यो पनि अहिले त।
भनेपछि चाहिँ एकजना हो कि दुईजना कति हो राख्न दिने, त्यो निर्णय गर्नुहोस् तपाईँहरू, धेरै उत्ताउलो भएर नगर्नुहोस्। दुई, अर्को कुरो स्थानीय तहमा मेरै एउटा साथीले चाहिँ बोल्या सुने, स्थानीय तहको 753 होइन 500 बनाउनु। यो बल्ल बल्ल सप्तरी जिल्लामा होइन 114 गाविस र एउटा नगरपालिका थियो, त्यहाँ 14वटा गाविसको एउटा पालिका बनाएको छ। त्यसको सदरमुकाम कहाँ भन्ने कति विवाद हुन्छ भन्ने कुरो चाहिँ तपाईँ पञ्चायतकालमै पनि सिन्धु पाल्चोक, काभ्रे पलाञ्चोक आदि इत्यादि दुईतिरको नाउँ जोडिया छ भन्दाखेरि बल्ल बल्ल पालिका बनाएको छ, पालिकाको भवन बनाएको छ, अब फेरि 7 होइन 500 भन्ने ढङ्गको हो। मेरै मित्रहरू, मेरै पार्टीसँग सम्बन्धित हिजोको अब म जिम्मेवारी भएको पार्टीका साथीहरूले बोलेको सुन्छु, खबरदार यो दायाँ बायाँ नगर्नु, स्थानीय तहलाई सबल, सक्षम, प्रभावकारी बनाउनुहोस्। जनताका 80% काम भनेको ओडाबाट सकिन्छ अहिलेको नियमअनुसार ओडामा टुङ्गिन्छ। हुम्लाको महिला गाविसको मान्छे एउटा पासपोर्ट बनाउनु पऱ्यो भने 4 दिन हिँडेर सिमीकोट जाऊ, 4 दिन कुरेर नेपालगञ्ज प्लेनमा आऊ, अनि त्यहाँबाट चाहिँ काठमाडौँ आएर बनाउँदाखेरि 3 पुस्ताको सम्पत्ति सकिन्थ्यो। अहिले ओडामा टुङ्गिन्छ, पासपोर्ट लिँदाखेरि जिल्लामा टुङ्गिन्छ। भन्दाखेरि जनताको सुविधाको साह्रै ठुलो अंश स्थानीय तह र जिल्लामा टुङ्गिन्छ। जस्तो नागरिकता चाहिँ पासपोर्ट जिल्लामा टुङ्गिन्छ, अरू बाँकी त सबै तलै टुङ्गिन्छ मालपोतदेखि लिएर। भन्दाखेरि चाहिँ यो विषयलाई उत्ताउलो भएर होइन, यो बल्ल बल्ल बनाएको चिजलाई भत्काउने काम नगर्नुहोस्, स्थानीय तहलाई सबल बनाउनुहोस्, प्रदेशलाई 7 जना मुख्यमन्त्री बन्ने अनि प्रत्यक्ष निर्वाचन भएको चाहिँ होइन कार्यकारी भनेर चाहिँ 3 वर्ष एउटै कमिटी बस्या कतिपय साथीहरू पछि छुटेर जानुभयो र कोही त 39 वर्ष एउटै कमिटी बसेका मानव नेपाल, जैन खनाल, वामदेव गौतम 39 वर्ष एउटै कमिटी बसेर काम गरे हो, 5 वर्ष उहाँहरू छुट्नु भएको होइन। उहाँहरूले पनि बोलेको सुन्छु म, उहाँहरू भएको पार्टीले पनि। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने कुराको बाटोमा जानुभयो भने यो हाम्रो जुन 1408 किलोमिटर चिनसँग सीमाना जोडिएको, 1880 किलोमिटर पूर्व पश्चिम दक्षिण भारतसँग सीमाना जोडिएको, विविध खालका घटना परिघटना, भौगोलिक समस्या र अरू तमाम खालका चाहिँ भूराजनीतिक समस्या भएको देशमा त्यो उत्ताउलो काम नगर्नुहोस्। अहिलेको भयो भने चेक एन्ड ब्यालेन्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हो। अब जहाँसम्म नियुक्ति गर्दाखेरि आफ्नो मान्छे गर्यो भनेर त चाहिँ उफ्री पाफ्री गरेर सुन्छु म, अनि तपाईँहरूले चाहिँ तपाईँहरूको विरोधी मात्रै भर्ना गरेर हेर्न पाऊँ होइन। हिजो त तपाईँहरूले आफ्नो मान्छे भर्ना गर्यो भन्दा अरूलाई गाली गर्नुभयो। अबको मेरा भाइ बहिनीहरू जुन चाहिँ नयाँ सरकार बनाउँदै हुनुहुन्छ, बालेन बाबु पनि रवि बाबु पनि, अब मेरो चाहिँ अब एकजना त झन्डै नातिको उमेरको हुनुहुन्छ होइन, उहाँहरूलाई म के भन्छु भने तपाईँहरूलाई गाली गर्ने मात्रै भर्ना गरे हामीले हेर्नुपर्ने हो कि? त्यस हुनाले अमेरिकाको राष्ट्रपतिले न्यायाधीश तय गर्छ हो कि होइन? त्यस हुनाले विविध क्षेत्रमा निर्णय गर्दाखेरि उत्ताउलो ढङ्गले सेन्टिमेन्ट आएर भन्दा पनि योग्य, व्यवस्थित, सामाजिक माने राष्ट्रको वर्तमान संविधानको प्रस्तावनादेखि लिएर 308 धारा, मौलिक अधिकारका धारा 16देखि 48सम्मलाई पालना गर्ने अठोट भएका मान्छे, योग्य मान्छेलाई नियुक्ति गर्नुपर्ने ठाउँमा गर्नुहोला, त्योभन्दा दायाँ बायाँ नगर्नुहोस्। र यो देशको चाहिँ असाध्यै भौगोलिक विविधता भएको 17% भूभाग तराई र भित्री मधेस छ, 68% मध्य पहाडी भेग छ, 15% हिमाली भेग छ। संसारमा पाइने सबै खालका बोट बिरुवा वनस्पति इत्यादि पाइन्छ र विश्वको भौगोलिक हिसाबले 1% भन्दा घटी भएको चाहिँ क्षेत्रफल भएको देशमा त्यसको 17.5 गुणा बढी बायोडाइभर्सिटी, जैव विविधता छ होइन। त्यसले गर्दा वनमा म एउटा सुझाव चाहिँ दिन्छु, तपाईँको समय सकिए पनि, वनमा सल्लो लगाउने होइन, इपिलिटर लगाउने होइन, तपाईँले फल पनि फल्ने, गाईबस्तु बाख्रा भेडाले खाने घाँस पनि हुने होइन, त्यसै गरी चाहिँ पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने एक नम्बरमा। दुई नम्बरमा गाईबस्तु बाख्रा भेडा भैँसले खाने घाँस पनि हुने, पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने दुई नम्बरमा। तिन नम्बरमा पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने तिन नम्बरमा। र केही हुर्काउन नसकिने प्याङ्खर कतै छ भने मात्रै सल्लो इपिलिप्स लाउने, यसरी लाउनुपर्छ। जुन कुरो तपाईँले चिउरी कमसेकम चिउरी चुरेर महाभारतको चाहिँ उसमा गरिकन तपाईँहरूको 5 वर्ष कार्यकालमा कम्तीमा चाहिँ 20 करोड बोट चिउरी लगाउने अठोट गर्नुहोस्, 20 करोड बोट आँप लगाउने अठोट गर्नुहोस्, 20 करोड बोट होइन लप्सी लगाउने अठोट गर्नुहोस्। 20 करोड बोट भनेको चाहिँ अब खास खास ठाउँमा चाहिँ अब यो आँप भनेको के हो भने बिजुवा आँप हुन्छ नि, त्यसको विशाल रुख हुन्छ, काठ पनि भयो, हरियाली पनि भयो, फल पात गाईबस्तुले खान्छ पनि, अनि त्यसपछि फल पनि फल्छ। भन्दाखेरि चाहिँ विविध खालका यी चिज गर्नुभयो भने जैविक विविधता मात्रै होइन, अहिले वातावरण बिग्रिँदै गएको जुन अवस्था छ त्यसलाई रोक्नको निम्ति चाहिँ तपाईँहरूले कमसेकम चाहिँ मैले खन्यो 20 करोड रोप्नुहोस्, चिउरी 20 करोड रोप्नुहोस् होइन, त्यसपछि आँप रुख आँप 20 करोड रोप्नुहोस्।
उहाँहरू रोप्ने कुरा गर्नु भएको छैन, सुशासन ल्याउने, भ्रष्टाचार नियन्त्रण गर्ने, फाइल खोल्ने, ड्याङ ड्याङ जेल हाल्ने रे।
पढ्नु न अब होइन, ठिक छ, ठिक छ। अब त्यो उहाँहरूको कुरा भयो। म 100 दिनपछि धेरै कुरो भनौँला, अहिले हेर्ने हो, watch and wait and watch and wait गर्ने हो अहिले मैले होइन, त्यो गर्छु। किनभने म चाहिँ चुप लगाएर 1 घन्टा पनि बस्दिनँ अहिले पनि।
त्यसो भए केशव सर, अन्तिममा एउटा प्रश्न सोध्छु। तपाईँले सल्लाह त दिनुभयो, 20 करोड आँप रोप, चिउरी रोप, सबै रोप, यसो यसो गर भनेर जुन सल्लाह दिनुभएको छ, अहिले त दुई तिहाईको सरकार छ भनेको निरङ्कुशताको डर, दम्बको डर, त्यो जुन सबै चिज छ, अरू त्यो उपदेशको त कुरा हो, राजनीतिमा त्यही त हुन्छ, अब पाकाले दिने त त्यही त हो नि। भनेको यो सरकार अब बन्ने सरकारको चुनौती र खतरा के देख्नुहुन्छ तपाईँले?
चुनौती र खतरा मैले देखेको चाहिँ यो चाहिँ नसोधे भए नि हुन्थ्यो। पहिलो नम्बरमा उहाँहरूको बिचमा चाहिँ त्यस्तो नहोस् भन्छु म, 6 महिनाभित्र खटपट सुरु हुन्छ, सबभन्दा खतरा त्यो हुन्छ। उहाँहरूको बिचमा खटपट राम्रै हुन्छ होइन, त्यस्तो नहोस्। मैले भने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने, सामाजिक न्यायको आधारलाई सबल बनाउने कुरालाई होइन बल पुग्ने काम गर्नुहोस्, अर्थ नगर्नुहोस्। किन अहिले स्थानीय तहमा 42% महिलाहरू नेतृत्वमा हुनुहुन्छ, हरेक तहमा 33% त अनिवार्यै छ होइन। यो देशमा यही हाम्रै सङ्घर्षले प्रधान न्यायाधीश महिला भइसक्नु भएको छ, राष्ट्रपति भइसक्नु भएको छ, अहिले प्रधानमन्त्री पनि महिला हुनुहुन्छ। यही संविधान र यही अभियानमा हाम्रो चाहिँ मेरो 55 वर्षको सङ्घर्षको परिणाम हो भन्ने म सगौरव भन्छु हामी सबैको।
भनेपछि चुनौती त्यहाँनिर छ एउटा।
त्यसले गर्दा त्यसलाई बिगार्ने काम नगर्नुहोस्। लोकतन्त्रका आधारभूत सिद्धान्तभन्दा बाहेक, जस्तो भनौँ न अहिले एक थोक चाहिँ भनौँ, 7 गते ज्ञानेन्द्र दाईले, ज्ञानेन्द्र मभन्दा पहिले जन्मिया हुनाले दाई भने है, ले फाल्गुन 7 गतेको वक्तव्य नदिएको भए राप्रपाको यो हविगत हुने थिएन होइन। जुम्लाबाट एकजना भाइले जितेर आउनुभयो, निलो हुन्थ्यो, अरू भोट पनि धेरै घटी छ पहिलेको भन्दा होइन। किन त भन्दाखेरि उहाँ ज्ञानेन्द्र दाईले फाल्गुन 7 गते जुन वक्तव्य दिनुभयो त्यसले कम्तीमा पनि राप्रपाको 5 लाख भोट घटाइदियो, 5 लाख भोट।
यसलाई गम्भीर भएर सोच्नुपर्छ, रास्वपाले यसलाई सोच्नु पर्यो होइन?
किनभने राप्रपाको चाहिँ, राप्रपा मैले उसको नाउँ किन लिएको भने राप्रपाको 6743 वडामै राप्रपाका कम्तीमा 20 जना भए पनि मान्छे छन्, नेतै छन् कतिपय ठाउँमा त। भन्दाखेरि चाहिँ उहाँहरूको राम्रै थियो, तर चाहिँ यो सर्लक्क घटाइदिने काम चाहिँ ज्ञानेन्द्र दाईले गरिदिनु भयो होइन।
भनेको त्यसको अर्थ रास्वपालाई के हो?
त्यस हुनाले यसको अर्थ राप्रपाले के बुझ्नु पर्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिनु भएन भने तपाईँहरूको चाहिँ यो स्थिति पनि सधैँ रहन सक्दैन।
रास्वपाले
त्यसले गर्दा म सबैलाई के भन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कमी के छन्, करेक्सन के छ त्यो गरौँ, तर यसलाई बिगार्ने, भत्काउने, नयाँ ढङ्गले जाने काम नगर्नुहोस्। किन नेपाल भनेको गौतम बुद्ध जन्मेको देश हो। नेपाल भनेको चाहिँ अब बुद्धिस्टहरूलाई समाप्त गरेर अर्थ गर्न इन्डियाका चाहिँ ती अब चाहिँ दलित विरोधी शक्तिहरूले गरे भन्ने बित्तिकै हामीले पनि त्यही बाटोमा जाने कुरा नगर्नको निम्ति म उहाँहरूलाई पनि अनुरोध गर्छु। त्यसले गर्दा
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हार्दिक धन्यवाद छ, माया गर्नुभयो, बोलाउनु भयो र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आदरणीय नेपाल आमाको सन्तान दाजुभाइ दिदीबहिनीलाई राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र सार्वभौमता लोकतन्त्रलाई सबल, सक्षम, प्रभावकारी बनाउनको निम्ति तपाईँहरूको योगदान अपेक्षित छ, तपाईँहरूकै हातमा छ। किनभने सार्वभौम सत्ता सम्पन्न भनेको जनता हो।
जनता हो, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री केशब बडाल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।